जना बाँकी यत्रो दिन काती त पिन्जडामाथि धोका भयो आफैबाट खिन्नमा घाँटी छिटो ढुके मैले कति छिन कता साठी फेरि रह्यो आफै मलाई चिन्न त घाँटी फर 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 माथि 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 अति माथि मलाई हत्त पार ज्यान नसाले गीत गाउँदिन्छु प्रतीश प्रधानले खतरा गायक। Thank.
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रम खोजी प्रतिभाको यहाँहरू सबैलाई अवगतै छ। खोजी प्रतिभाको कार्यक्रममा आज पनि हामीले उदयपुरका कान्छा ऱ्यापर भनेर चिनिने भुवन कार्कीको घरमा आइपुगेका छौँ र आज उहाँसँग हामी यति राम्रा राम्रा प्रस्तुतिहरू लिनेछौँ। पक्कै पनि उदयपुरमा भाईरल उदयपुरे कान्छा ऱ्यापर भनेर परिचित भुवन कार्की भाइको घरमा आइपुगेका छौँ। भाइलाई कार्यक्रममा खोजी प्रतिभामा स्वागत छ।
धन्यवाद।
कति वर्षको हुनुभयो तपाईँ?
10।
10 वर्षको, 10 इयर्स हुनुभएको छ। कुन बोर्डिङमा पढ्नुहुन्छ हजुर?
Annapurna secondary school.
Annapurna secondary स्कुलमा। पछिल्लो समय भाइको चाहिँ अत्यन्तै त्यो टिकटकमा अनि त्यसपछि विभिन्न सोसियल मिडियाहरूमा चाहिँ हामीले देखिरहेका छौँ, भाइ चाहिँ ऱ्यापर, जिबपको फ्यान भन्ने सुनिएको छ होइन। गीत अत्यन्तै मिठो गाउनुहुन्छ भनेर सुरुमै जाउँ न है, एउटा भाइबाट एउटा कुनै गीत जाउँस् ल है, ल ओके।
थग फ्यामिली थगहरू सबैलाई, थग फ्यामिलीले तेरो पारा नदेखा, म भन्दा माथि उड्ने होइन फेरि काटिदिन्छु पखेटा, तिम्रो गति हुने रोग मलाई पाएन भएको, हाइट सो कतिमा को त हो यो माइलाको, एउटा गर्छ सिँगे खाने ज्यान खाए लाग्दो, प्रतिस्पर्धीको चाहिँ रहेछ हल्ला फाइदा बो, नेपपको बुद्धि चाल पिसलले चाहिँ खाइरहेको, नेपपको सिपिस पिसलले चाहिँ चाहिरहेको, नेकिन now first battle मैले ब्लाइन्ड खाएको, हेर्दिनँ दाउ म अझै पनि ब्लाइन्ड नै हो, ब्लाइन्डले चलियो यो खेलले चलियो, बुद्धि छ बलियो मातालाई कलिलो, हेर्दा छ कलिलो, यो रेसमा म ढिलो, सब उल्टो घुम्छ बौलाको कलियो, अब सुल्टो घुम्छ 10 जना बाँकी, हात नमिला होइन तेरो साथी म, भाग कमिला हात्ती डाल्ने हाकिम म, हामी 10 जना भित्र एउटा हात्ती छ, नाङ्गो बनाए तेरो रिप जस्तै माथि त, सिकार पैया छ खाल्टो भित्र जागिन, सिकारी सिके नलिकन जाँदिन, मन थिएन मलाई यसोसित टाँसिन, हात्ती खोज्दै बन्दुकको बाजिरा, मैले नै जित्छु नपत्याए बाजी, तुक चाटे होइन गरी खान सल्लाह दिम, को माउ को बाजको चला चिन, हल्ला चाहियो हल्ला गाउँबाट हल्ला दिम, तेरो पछि रात निक्ल्यो मेरो अल्ला चिन, बात चल्केला बाज बात बल्ल सिन, किताब पढ पाना पल्टा पहिला कका चिन, बेस बन बेस बन्न पहिला अ चिन, अति तेरो छोरा माइला मात्र अला चिन, बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब, सब कुरा सपना चाहिँ घुमिरहेछ दिमाग, जिरी निक्ल्यो मेरो तिनवटा इच्छा पुरा हुन्छ, अपुरा सपना चाहिँ घुमिरहेछ दिमाग, पहिलो इच्छा श्री टाउकोमाले नाउँ लगा मेरो टाउकोमा ए, दोस्रो इच्छा इन्टरनेसनल खान्छु म, तेस्रो इच्छा यसको टाउकोलाले, मिलेन लेभल तेरो बाउ बोला ए, तेरो क्रिउ तेरो गाउँ बोला ए, सिक्ने आइज तेरो बाउकोमा ए, बगाइसके तेरो नाउँ खोलाले, खाए त गाजा आफ्नै बाउको खाए, एनटिएफ सुत्ने ठाउँ पकाए, एनटिएफ भवनाथको खाए, हल्ला नगर भने गाउँ गोठाले, कलाकारको कला हेर्दा छिछि, बच्चा बुच्चीहरू दुबा गर्ने बिगी, राज गर्ने नीति पुरा एरोबिगी, काखको फुल गायब त्यति चल्छ गिदी, पहिलेसँग ढिला हान्न दरी सिकी, जोडन नाइकी मेरो तेरो चाहिँ टिसी, मूर्ख दर्शकहरूलाई चुरोट अनि बिडी, त्यसको बात सुन्दा हाई हुन्छ बिपी, शब्द टप सुन्दा टप सुन्ने इलाका, हामी नै हाम्रो ठाउँ हाम्रो इलाका, मान्छे चिनाम तँलाई दिन्छु इनामी कला, यताउता किन डुलिरहेछ यहाँका, मेरो दाईहरूलाई दिउ मैले इसारा, तेरो चित्त ताप्न आएको इसारा, राजा बन्नलाई बुद्धि चालको इरादा, चित्त पागल बन ठिक छैन इरादा, नागमणि आफै विद्या इरादा, हिपहपको हावा दिमागमा ऱ्यापको किरा, चुक्दै चुक्दैन अचुक छ निशाना, पुरा होइन बाई समुद्रको पिराना, मेरो राज्यको छैन कुनै सिमाना, केटाहरू राजधानीदेखि सीमामा, तँ दर्शक बिग छैन तेरो चिनामा, एनटिएफबाट आज तँलाई निकाल्ला जा। Thank you.
यति मिठो गीत गाउनुभयो तपाईँले होइन, एउटा ऱ्याप गाउनुभएको छ। यो हुन्छ नि, तपाईँ जिपपको फ्यान भनेको छ हो बाबु?
हजुर।
तपाईँ हो, कन्फर्म हो?
हजुर।
जिपपको गीतहरू कतिवटा गाउन तपाईँले अध्ययन गरिराख्नु भएको छ अथवा गीत ट्राई गरिराख्नु भएको छ?
ट्राई अब एउटा दुइटा गर्दैछु बिस्तारै।
तपाईँले उदयपुरमा चाहिँ जीवपलाई भेटेर अनि उहाँसँग कुराकानी गर्नुभयो अरे भन्ने कुरा थियो पछिल्लो समय, कतिको साँचो? तपाईँ जानुभएको थियो जीवप आएको बेलामा?
हजुर हजुर, गर्थेँ।
कुन मेला महोत्सव थियो त्यो?
जलजले।
जलजले महोत्सवमा हजुर जानुभएको थियो। अनि त्यहाँ जीवपले तपाईँले जीवपलाई गीत सुनाउनु भयो,
भिडियो हेर्नुभयो।
उहाँले भिडियो हेर्नुभयो, अनि तपाईँले त्यहाँ सो गर्नुभयो कि भएन?
नगरेको।
ए, अनि तपाईँको गीत त हामीले त्यहीँ देखिरहेको थियौँ, तपाईँले त्यो गाइराख्नु भएको थियो, त्यो चाहिँ कहिलेको गाउनुभएको?
त्यो
त्यो अघिल्लो समयमै गाउनुभएको थियो?
यहाँनिर जलजले।
ए, जलजलीमै गाउनुभएको थियो, त्यो स्टेजको पर्फर्मेन्स थियो, त्यो पनि जलजलीमै गाउनुभएको थियो तपाईँले।
हजुर।
ल, अनि जस्तो यो गीत गाउनुपर्छ भनेर बाबुलाई चाहिँ अथवा हजुरलाई होइन, कसले चाहिँ त्यो सिकायो अथवा घरमा कसरी चाहिँ यो गाउँछु भन्ने थाहा भयो तपाईँलाई?
मैले आफै सिकेँ, मैले आफै सिकेको।
अब तपाईँले त्यो युट्युबबाट हेर्नुभयो अनि त्यो सिक्नुभयो?
हजुर।
अब 10 वर्ष हुनुहुन्छ, पहिले पनि त्यो गीत गाउन इच्छुक हुन्थ्यो, कति अझै 2 वर्ष अगाडि अथवा 1 वर्ष अगाडिदेखि गाउन थाल्नु भएको कि भर्खरै हो तपाईँ?
2 वर्ष 1 वर्ष अगाडिदेखि नै।
हो, भनेपछि तपाईँ 3 भनेपछि त तपाईँ 6-7 वर्षको हुनुहुन्थ्यो होला है गाउन सुरु भन्नुभएको?
म 9 वर्ष थिएँ।
ए, 9 वर्षको हुँदा भने चाहिँ लगभग लगभग तपाईँ 1-2 वर्ष अगाडि हुँदो रहेछ होइन? अहिले 10 वर्ष पुरा गर्नुभयो भनेपछि ठिक छ। घरमा को को हुनुहुन्छ हजुरको?
घरमा मम्मी, बाबा, म, भाइ, दिदी अनि बहिनी।
ए, भनेपछि 3-4 जनाको परिवार हुँदो रहेछ होइन? कतिको सपोर्ट गर्नुहुन्छ मम्मीले? यस्तो गीत गाएर त किन हिँड्छस् भनेर गर्नुहुन्छ कि गर्नुहुन्न है?
गर्नु हुँदैन।
ल ठिकै छ, पारिवारिक कुराहरू गर्दै गर्छु। अर्को छोटो मिठो, ल अर्को छोटो अनि मिठो, ल ल फेरि सुरु गर,
अर्को गीत। हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी बबायो बबायो।
अलि ठुलो स्वर ल बाबु।
हेर्न हेर्न केटा हो, को आयो को आयो, दुई नम्बरी काम गर्ने चोरायो चोरायो। हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी बबायो बबायो। हेर्न हेर्न केटा हो, को आयो को आयो, दुई नम्बरी काम गर्ने चोरायो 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 चोरायो, बब बने चोर। एक दुईचोटि बौलायो अनि हरायो यसको स्वर, हेर्न मुला डरायो अनि हरायो यसको दोष, दुई चारचोटि करायो अनि मान्छे नि हरायो, बन्नको चाहिँ करायो, पाइला बनी कछुवा, गल्ती गरिस् बाबु तैँले माइलालाई याचिता, ससुराली बसेर त भात खाने भतुवा, ऱ्याप आइस च्यानमा मुतुवा, दिमाग तेरो 10मा पुरै जेरो, आँखा तेरो च्यापमा पुरै डेढो, ल केटो तैँले बोला इज्जत तेरो जा बोला केटाहरूलाई सिङ्गल सिङ्गल खेल अनि तेरो सिक्सले अस्ति भर सेल्फी लिएको ल नम्बर बनाएको थियो मैले त बन्देको ब्याटल स्याटल मतलब छैन खेल्ने अब सिरुपा त इकु खाते म त शरीरको डिल्डो सिल्लो हिल्लो हुनुपर्ने यहाँ मान्छे कालो कानमा जालो पुण्य पालो तेरो आएको चुको चाको गर्छ दिम साह्रो काँचो ठाडो टेढो टालो ओली पारो लुगा चार बेल्चा र टक्क तिलो होला फेरि धुलो पिठो हानिदिन्छु ढुक ढुक माइलाको गोली छिटो जिबबको मुख सुख होला फेरि धुलो पिठो मदेखि लुक लुक काम ज्वरो आउला हिरो निस्किँदैन मेरो फुक टाँसी पुरैसित गर्न जात चार फुक ड्याङ्ग्रीको ड्याङ्ग्री खुस्क्यो हस्पिटलमा कुद्दा कुद एम्बुलेन्सको टायर खुस्क्यो 10 टक्क राउन्डको पनि म त अर्को रूप हो केटा हो, 10 टक्क राउन्डको पनि म त अर्को रूप हो केटा हो, 10 टक्क राउन्डको पनि म त अर्को रूप हो। अनि यो जस्तो बच्चाहरू चाहिँ मात्र हाकिम दाइको मुत्तो बिच। Thank you.
यति मिठो मिठो गीतहरू गाइराख्नु भएको छ, ऱ्याप गरिराख्नु भएको छ, त्यो पढाइ कस्तो छ बाबुको? त्यो तपाईँको पढाइ चाहिँ कस्तो छ?
राम्रै छ।
तपाईँ क्लासको कति हो स्थानमा पढ्नुहुन्छ? रोल नम्बर त्यो हेर्नु
रोल नम्बर त त्यो अल्फाबेटबाट हुन्छ,
अल्फाबेट हुन्छ, कतिको हुन्छ नि त्यो ग्रेड कति आइरहेछ?
40देखिको स्टार्ट हुन्छ, 52।
52 छ भनेपछि एभरेजमै हुनुहुँदो रहेछ हजुर होइन? अनि यो पढाइ बाहेक अब यो गीत सङ्गीतमा हुनुभयो, त्यो बाहेक अर्को के रुचि छ हजुरको?
पढाइ
पढाइ बाहेक अर्को के रुचि छ त्यो?
बाहेक
जस्तै यो अब गीत सङ्गीत भयो, यो बाहेक अर्को खेलकुदतिर पनि छ तपाईँको त्यस्तो केही सोच बनाएको छ?
खेलकुदतिर छैन,
यही क्षेत्रतिर लागिराख्नु भएको छ अहिले तपाईँ हुनुहुन्छ। अनि मम्मीले चाहिँ कहिलेकाहीँ हुँदैन यो गीत गाएको गाई गर्नुहुन्छ तपाईँ बिहान उठेर अथवा अरू बेला अथवा मोबाइलमा अथवा युट्युबमा हेरेर गर्नुहुन्छ, मम्मीले पढ्ने चाहिँ छैन, तिमी पढ्न छोडेर किन यो गाइरहेको छौ भन्नुहुन्छ कि हुँदैन?
भन्नु हुँदैन।
सपोर्ट गर्नुहुन्छ?
बेलुका एकछिन गीत गाउँछ अनि।
ए, सपोर्ट गर्नुहुन्छ। बिहान बेलुकै प्र्याक्टिस हो भाइको?
हजुर।
बिहान बेलुकै प्र्याक्टिस गर्नुहुन्छ, यहाँले कोसिस गर्नुहुन्छ है? तपाईँलाई भन्छ नि अब जस्तो तपाईँ पछिल्लो समय भाइरल हुनुभयो, एउटा उदयपुरे ऱ्यापर कान्छा भाइरल हुनुभयो, त्यो धेरै हुन्छ नि अब स्कुलमा पढ्ने साथीहरूले अथवा सँगैका साथीहरूले अथवा टिचरहरूले ओहो तिमी त यस्तो भिडियो आयो, तिमीले यसरी चाहिँ तिम्रो चाहिँ भयो भन्ने कुराहरू चाहिँ साथीभाइहरूले भनेको छ कि छैन?
हजुर भन्नुभयो।
भन्नुभएको छ।
अनि सरहरूले के भन्नुहुन्छ तपाईँलाई?
सरहरूले राम्रै भयो भन्नुहुन्छ, राम्ररी गीत गाउनु भन्नुहुन्छ।
राम्रै भयो, अब राम्रै गर्दैछ, ए सपोर्ट गर्नुहुन्छ। स्कुलको प्रोग्रामहरूमा गर्नुभएको छ भएको छैन?
सुरु टाइम स्कुलको प्रोग्राममा गरेको,
गर्नुभएको थियो। त्यस्तो गरिसकेपछि त्यो हुन्छ नि, अब सरहरूले त प्रोत्साहन स्वरूप दिने पुरस्कार हुन्छ, त्यो पुरस्कार अथवा सम्मान गर्नुभएको छ भएको छैन हजुरलाई?
गर्नु भएन।
अहिलेसम्म गर्नुभएको छैन है? अब सरहरूले हेरिराख्नुहुन्छ होला। तपाईँ कुन बोर्डिङमा पढ्नुहुन्छ अरे?
Annapurna secondary school.
ए Annapurna secondary स्कुलमा। तपाईँ बाहेक अरू पनि छन् त्यो विद्यालयमा त्यस्तो ऱ्याप गाउने?
छैन,
कोही छैनन्, तपाईँ एक्लो हुनुहुन्छ। त्यही पनि तपाईँलाई आजसम्म स्कुलले तपाईँलाई तिमीले गीत गायौ, यो राम्रो गर्यौ भनेर चाहिँ उहाँले भन्नुभएको छैन हो? गर्नुभएको कुनै सरले गर्नुभएको छैन। प्रिन्सिपलको नाम के हो हजुरको?
राजेश आचार्य।
राजेश आचार्य। हुन्छ, एक दिन हामी तपाईँकै स्कुलमा पनि जानेछौँ है, तपाईँलाई खोज्दै जानेछौँ। एकचोटि तपाईँकै स्कुलमा चाहिँ हामी इन्टरभ्यू लिन्छौँ, अन्तर्वार्ता लिनेछौँ है, टाइम मिलाएर। ठिकै छ, ल फेरि पनि एउटा गीत जाओस्,
एउटा
छोटो मिठो है। ल,
छोटो थरी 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 ब्याट च्याम बोइ सम बोइ तडी थरी थरी केटा मेरा थरी थरी पेस, मेरो दाईसँग चुप्पो लागि बस बेस, दाईसँग बोल्नु अघि गर अलि होस, कचक कुचुक बच्चु बुच्चुक होला हाँस्ने होस, अलि अलि गली गली हिँड्ने मेरा केटा, कोही अलि कान्छा छन् कोही छन् जेठा, लपङ्ग त चोर जस्तै गर्छु तेरो गोठा, लोकल ग्याङ हो मुली खालस फेरि खट्टा, न त छ नेता पावर न त कुनै ग्याङ्स्टर, मेरा केटा देवी म चाहिँ बने मोन्स्टर, अन्टर छैन कुनै तर ममा 20 20 छुट्याइन्छु जस्तै सरकन, राति राति साथी साथी मिलाइला जति बजे पनि केटाहरूको गतिविधि मिलिजुली सिटी नीति गरे मित गतिमिति, साथीभाइको भेटघाट 24 घन्टा हामीलाई चाहिँ यति ए ए ए साथीभाइको भेटघाट 24 घन्टा हामीलाई चाहिँ यति ए ए सानो मेरो ग्याङ ग्याङसँग ल्याङ ल्याङ अनि ब्याङ ब्याङ गर्ने काम न त ल्याङ फ्याङ, बागे जापु खालास फेरि तैँले झ्याम झ्याम, होस गर कोठा खालास फेरि ल्याम ल्याम, सानो मेरो ग्याङ ग्याङसँग ल्याङ ल्याङ अनि ब्याङ ब्याङ गर्ने काम न त ल्याङ फ्याङ, बागे जापु खालास फेरि तैँले झ्याम झ्याम, होस गर कोठे खालास फेरि ल्याम ल्याम, इन्टु मिन्टु लन्डन मेरो दाइ पल्टन, चुप्प लागि बस न त काटिएला गर, चारैतिर मेरा केटा भगवानको वरदान, नेपाल ऱ्याप गड लिन आइज दर्शन, ए नेपाल ऱ्याप गड लिन आइज दर्शन, सुरुवात हो मेरो अहिले नतर्सन, हातमा चुरोट मेरो चारैतिर धुवा धुवा, त मेरो भतिज अनि म तेरो बुवा बुवा, तँलाई नि देखाइदिउ मतको कुवा कुवा, बोल्ने होइन बढी बाई सिधै आन्छु चुवा चुवा, तर ममा स्वर जस्तो स्वर गर नरक, सबको पारा एउटै मेरो पारा अलग, डिएनएक्स झलक तेरो सोच कडक, तेरो रन सिक्का मेरो रन कडक, भेट्न आउँछु तँलाई तेरै गल्लीको सक्ल, एक्लै बिना यार किन खोज्छस् त मद्दत, तेरो ऱ्याप व्याप कुरा चाहिँ आउट अनि स्वागत गर्न आइज अन ब्ल्याक च्याम्प बोय सम बोय तडी। Thank you.
यो सबै तपाईँले भनिराख्नु भएको छ नि, शब्द शब्दको ज्ञान चाहिँ कसरी भण्डारण गर्नुहुन्छ भनेको मतलब तपाईँले कसरी याद गर्नुहुन्छ भनेको?
युट्युबबाट हेरेर
युट्युबबाट हेर्नुहुन्छ, कापीमा लेख्नुहुन्छ हजुरले?
कापीमा लेखेको छैन, अब बिस्तारै लेख्दै जाने।
नलेखिकन कसरी क्याच गर्नुहुन्छ दिमागमा?
युट्युबबाट त त्यस्तै जीवभरको ऱ्याप सुनेको अनि त्यो।
अनि सुनेको भरमा तपाईँ दिमागमा सेट गर्नुहुन्छ?
हजुर
अहिलेसम्म कापीमा लेखेर त्यो शब्दलाई याद गर्नु भएको छैन, सिधै युट्युब हेरेर त्यो युट्युबमा भनेको कुरालाई दिमागमा क्याच गरेर बोल्दै हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँलाई चाहिँ हामीले मान सम्मान गर्नै पर्ने भयो, तपाईँको दिमागलाई पनि हामीले मान्यौँ है। त्यो लेखेर त्यो जीवले पनि लेखेर त्यो रेकर्ड गराएको हुनुपर्छ होइन?
हजुर
तपाईँले जुन कुरा चाहिँ त्यो चाहिँ दिमागमा एकचोटि याद गर्नुभयो भने चाहिँ एकदम खुसी लाग्यो। तपाईँ आफैले चाहिँ हुन्छ नि कपीमा लेखेर अनि त्यो आफैले बनाउनु भएको छ भएको छैन अहिलेसम्म?
भएन
त्यो गर्न मन लाग्छ लाग्दैन?
लाग्छ।
एउटा लेखेर बनाउनु छ है कुनै बेलामा तपाईँलाई, त्यो चाहिँ आफैले बनाएको पनि हामी हेर्न चाहन्छौँ, जुन चाहिँ तपाईँकै आफ्नै स्कुलको विद्यार्थीहरूको लागि, टिचरहरूको लागि अथवा हाम्रो लागि होइन, आफ्नै साथीभाइको लागि एउटा लेखेर छोटो मिठो बनाउनुहोस्। र हाम्रो कार्यक्रम छ, हजुरलाई थाहा छ, हजुरको नाम पनि आएको छ, हजुरको पोस्टर पनि आएको छ है। आदि मिडिया र मुखार्चा लिक्वेस्टले चाहिँ आयोजना गरेको होली प्रोग्राममा यहाँलाई स्वागत पनि गर्न चाहन्छौँ हामी होइन। तपाईँले आफ्नो शब्दावली पनि तयार बनाएर त्यो थोरै गाइदिनुहोस् ल है, त्यो रेडी बनाउनुहोस्। तपाईँको आफ्नै फ्यामिली ब्याकग्राउन्ड, आफ्नै साथीभाइको बारेमा केही बनाउन मन छ?
अहिले
अहिले पनि बनाउन सक्नुहुन्छ र?
त सक्दिनँ।
सकिँदैन होइन, कार्यक्रम पर्सिको कार्यक्रमको लागि है।
हजुरले त्यो गरिदिनु होला, त्यो भन्न चाहन्छु। अब मैले समग्रमा भने नि हजुरको बुवा मम्मी हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँ मात्रै हो कि यो गीत गाएर यस्तो यस्तो गीत गाउने हो कि अरू कोही पनि छन्? तपाईँको दिदी हुनुहुन्छ अथवा भाइहरू कोही छन्?
भाइ छ, दुर्गेशको गीत गाउँछ।
दुर्गेश गाउँछ।
हजुर।
दाइलाई फलो गरे हो, तिमीलाई फलो गरेर रहेछ होइन है? म दाइले त गाउनु थाल्यो, म पनि के कम भनेर दुर्गेशको फ्यान, तिमी चाहिँ जीवको फ्यान होइन? अनि दिदीले के गर्नुहुन्छ? दिदीले चाहिँ त्यस्तो के चित्रकलातिर ध्यान केतिर हुनुहुन्छ?
दिदी पढ्नुहुन्छ।
यो शब्द सबै यसले के भन्न खोजेको भन्ने थाहा छ तिमीलाई? तिमी त 10 वर्षको छौ।
शब्दबाट।
के भन्नु गीतले भनेको त्यो अध्ययन गर्छ गर्दैन त्यो?
त्यो युट्युबबाट हेर्छु, अब जे जे भन्छ त्यही त्यही।
सब त्यो मात्रै भन्छौ। त्यसले नेगेटिभ अर्थ पनि दिएका केही शब्दहरू हुन सक्छन् होइन? तर तिमीले आफूलाई पाएक पर्नेहरू शब्दहरू लेखेर अनि गाएर गरिदियो भने अझै बेटर हुन्छ है। त्यो ठिक छ, अरूहरूको फलो पनि गर्नुपर्ने हुन्छ, तर तिमी आफैले शब्दहरू बनाएर अथवा त्यसलाई चाहिँ फलो गरिदियो भने राम्रो हुन्छ। बरु छोटो मिठो होस् होइन है, त्यो प्रयास गर्नु र लेख्ने बानी पनि गर्नु भाइलाई है। अब हामी धेरै कुराकानी गरेनौँ भाइसँग, एकदम खुसी लाग्यो। समग्रमा भाइलाई परिवारबाट पनि साथ सपोर्ट मिलेको रहेछ। अन्तिममा म तपाईँको होइन, अब भन्छ नि साक्षात्कार भगवान् भनेको त हाम्रो को थाहा छ? साक्षात्कार भगवान् भनेर कसलाई चिन्छौँ थाहा छ? थाहा छ? हाम्रो बुवा आमा, जन्म दिने बुवा आमा हो कि होइन?
हजुर।
हो कि होइन? हो कि होइन? ल, अब बुवाको नाम शुभ नाम के हो, मम्मीको शुभ नाम के हो भन्नुहोस् त।
बुवाको नाम राजु कार्की, बुवाको नाम राजु कार्की, मम्मीको नाम लक्ष्मी कार्की।
बुवा के गर्नुहुन्छ?
बाबा ठेकदार,
ठेकदार हुनुहुन्छ। मम्मी के गर्नुहुन्छ?
मम्मी घरमै बस्नुहुन्छ।
ए घर हुनुहुन्छ। हजुरको केयर पनि गर्नुहुन्छ होइन है? ल ठिक छ। ल बाबुप्रति एकदम एकदम हामी आभारी छौँ। भाइलाई बधाई पनि छ, शुभकामना पनि छ, उज्जवल भविष्यको शुभकामना पनि छ है त। तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँहरू यहाँसम्म आएर मेरो इन्टरभ्यू लिन चाहनुभयो त्यही भन्नु।
हस् त, हस् त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के कस्तो हुनुहुन्छ यहाँहरू, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। भाइको हामीले मिठो मिठो गीतहरू पनि सुन्यौँ, ऱ्याप सुन्यौँ, त्यसलाई कस्तो लाग्छ यहाँहरूले कृपया प्रतिक्रिया दिँदै गर्नुहोला र यहाँहरूले कमेन्टमा र सुझाव सल्लाह पनि दिनुहोला। मात्र 10 वर्षको भाइ बालक भुवन कार्की उदयपुरको कान्छो ऱ्यापर भनेर पनि चिनिन्छ। सायद उहाँ त्योभन्दा पनि कम उमेरको नेपाल अधिराज्यको ऱ्यापर पनि भन्न सक्नुहुनेछ र जीवको फ्यान भन्नुभयो, अत्यन्तै खुसी पनि छौँ हामी। र यो सन्दर्भमा हामीले भाइलाई उहाँको घरसम्म दर्शन गर्न पायौँ र उहाँका केही प्रतिभाहरू प्रस्फुटन गर्न पायौँ। पक्कै पनि देशका गहना भनेको चाहिँ कलाकार हुन् भन्छौँ हामी। यसलाई हामीले सजाउन सक्यौँ र सिँगार्न सक्यौँ भने पक्कै पनि फुल्नेछ भन्ने आशा गर्दै अहिले पनि म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
माथि अब 3 जना बाँकी, यत्रो दिन काती त पिन्जडामाथि धोका भयो आफै त खिन्नमा घाँटी, छिटो ढुके मैले कति चिन कता साठी, फेरि रह्यो आफै मलाई चिन्न त घाँटी, फर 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 माथि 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 अति माथि मलाई हत्त पार ज्यान नसाले, गीत गाउँदिन्छु प्रतिस्पर्धाले, खतरा गायक। Thank you.